यो समयमा परमेश्वरले त्यस्तो मानिसहरूलाई हेर्दै हुनुहुन्छ। दाउद जसलाई कसैले पनि चिनेको थिएन, कसैले पनि जानेको थिएन, त्यो व्यक्ति जङ्गलमा हुँदै गर्दै गर्दाखेरि भेडा बाख्रा चराउँदै गर्दै गर्दाखेरि पनि त्यो व्यक्ति परमेश्वरसँग त्यो व्यक्तिको सम्बन्ध एकदमै ठिक थियो। त्यो व्यक्तिको सम्बन्ध परमेश्वरसँग एकदमै असल थियो। त्यो व्यक्तिले एकदमै असल तरिकाले परमेश्वरसँग सम्बन्ध राखेको थियो। त्यो व्यक्तिलाई कसैले पनि देखेको थिएन, त्यो व्यक्तिलाई कसैले पनि वास्ता गरेको थिएन, तर परमेश्वरले त्यो व्यक्तिलाई त्यो जङ्गलमा हुँदै गर्दै गर्दाखेरि देख्नुभयो, हेर्नुभयो। अनि परमेश्वरले दाउदलाई उहाँको कामको लागि, उहाँको महिमाको लागि उहाँले सबैको अगाडि लिएर आउनुभयो। त्यसैले म आज तपाईँलाई यो कुरा भन्न चाहन्छु, पवित्र आत्माले यो कुराहरू एकदमै मेरो आत्मामा हालिराख्नु भएको छ। हामीले एकान्तमा हामी कतिको उहाँसँग समय बिताइराखेका छौँ, हामी गुप्तमा कतिको परमेश्वरको नजिक गइराखेका छौँ, हामी गुप्तमा कति उहाँसँग हामीले दिन प्रतिदिन समय बिताइराखेका छौँ, त्यो मानिसले देखिराखेको हुँदैन, मण्डलीले देखिराखेको हुँदैन, अगुवाले देखिराखेको हुँदैन। तर हामी गुप्तमा जति परमेश्वरसँग समय बिताउँछौँ, परमेश्वरसँग बस्छौँ, परमेश्वरसँग रहन्छौँ, अनि परमेश्वरले एक दिन हामीलाई यसरी उठाउन थाल्नुहुन्छ। उहाँले हामीलाई एक दिन यसरी बाहिर ल्याउन थाल्नुहुन्छ। संसारको मानिसहरू त्यतिखेर छक्क पर्न थाल्छन्। दाउदको जीवनमा पनि त्यस्तै भयो। दाउद जङ्गलमा हुँदै गर्दै गर्दाखेरि कसैले पनि उसलाई देखेको थिएन, कसैले पनि उसलाई वास्ता गरेको थिएन, कसैले पनि उसलाई निहालेको थिएन। हामी हेर्ने भने अगमवक्ताले पनि मानिसको अनुहार हेरेर, मानिसलाई हेरेर, उसको शरीर हेरेर विचार गरिराखेको थियो। तर परमेश्वरले दाउदलाई जङ्गलमा उसले जसरी जियो, गुप्तमा ऊ जसरी परमेश्वरसँग जियो, परमेश्वरसँग हिँड्यो, परमेश्वरले त्यो कुरालाई देख्नुभयो र सारा इजरायलीहरूको अगाडि देख्ने गरिकन परमेश्वरले दाउदलाई बाहिर निकाल्नुभयो। त्यसैले हामीले गुप्तमा कतिको हामी परमेश्वरसँग समय बिताइराखेका छौँ, गुप्तमा हामी कति परमेश्वरको नजिक गइराखेका छौँ। हामी जति परमेश्वरको नजिक गइराखेका छौँ नि, परमेश्वरले एक दिन एक दिन हामीलाई यसरी उठाउनेवालामा छ, यसरी बाहिर निकाल्नुहुन्छ। संसारको मान्छे छक्कै पर्छ त्यतिखेर। दाउदलाई देख्दै गर्दै गर्दाखेरि छक्कै पर्यो मान्छेहरू। त्यसैले म तपाईँलाई आज यो कुरा भन्न चाहन्छु, हाम्रो गुप्तमा कतिको परमेश्वरसँगको सम्बन्ध छ, हामी गुप्तमा कतिको परमेश्वरसँग गहिरो सम्बन्धमा बसिराखेका छौँ। अनि आज चाहिँ म तपाईँहरूको बिचमा मैले प्रचार गर्न लागेको कुरा चाहिँ यो हो कि ईश्वरीय सम्बन्ध। मैले हाम्रो मण्डलीमा पनि बोलिराखेको थिएँ, अनि यो समयमा मैले एकदमै यो कुराहरूलाई आवश्यक देखेँ। यो वचन एकदमै हाम्रो लागि आवश्यक छ, यो वचन। त्यसैले मैले यो वचन आज यहाँनिर मलाई बोल्नको लागि एकदमै आत्माले प्रेरणा गर्नुभयो, उहाँले अगुवाई गर्नुभयो। अनि म यो कुरालाई विश्वास गर्छु, यो म्यासेजले आज हाम्रो जीवनमा धेरै काम गर्नेछ। हामी जुम सङ्गतिमा हुँदै गर्दै गर्दाखेरि कति तपाईँले सुन्नुभयो, मण्डलीमा कति तपाईँले सुन्नुभयो। अनि आज म तपाईँहरूको बिचमा ईश्वरीय सम्बन्धको विषयमा, डिभाइन कनेक्सनको विषयमा बोल्न लागिराखेको छु, जो चाहिँ हाम्रो जीवनमा हामी सबैको लागि अति नै आवश्यक छ। आमेन, हालेलुया। यो कुरालाई हामीले बुझ्यौँ भने आजको यो म्यासेजले, आजको यो वचनले हामी सेवकाई गर्ने व्यक्तिहरूलाई, प्रभुको सेवा गर्ने व्यक्तिहरूलाई एकदमै यसले ठुलो हुन्छ नि त्यो उत्साह, ठुलो है त्यो महत्त्वपूर्ण कुरा भनिकन हामीले आज बुझ्नेछौँ। डिभाइन कनेक्सन, ईश्वरीय सम्बन्ध। आमेन। हामी सबैजनाले ध्यान दिएर परमेश्वरको वचनलाई एकदमै हामी गहिरेर हामी सुन्नेछौँ। हाम्रो जीवनमा परमेश्वरले हामीलाई ईश्वरीय सम्बन्धमा राख्नु भएको छ यस पृथ्वीमा। अर्थात् हाम्रो जीवनमा हामीलाई ईश्वरीय सम्बन्धको आवश्यकता छ, हामीलाई एक अर्काको आवश्यकता छ। परमेश्वरले तपाईँ र मलाई एक्लै हिँड्नको लागि, एक्लै दौडिनको लागि, एक्लै सेवकाई गर्नको लागि, एक्लै प्रभुको काम गर्नको लागि, एक्लै एक्लै हिँड्नको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको होइन। तर परमेश्वरले तपाईँ र मलाई टिममा सेवकाई गर्नको लागि बोलाउनु भएको। परमेश्वरले तपाईँ र मलाई समूहमा काम गर्नको लागि र परमेश्वरको उद्देश्य अनि इच्छा पुरा गर्नको लागि परमेश्वरले तपाईँ र मलाई यस पृथ्वीमा राख्नु भएको छ। त्यसैले परमेश्वरले तपाईँ र मेरो जीवनमा ईश्वरीय सम्बन्ध लिएर आउनुहुन्छ।
हामी हरेक व्यक्तिको जीवनमा आज हामी यहाँनिर जो जति जति पनि छौँ, परमेश्वरले हाम्रो जीवनमा ईश्वरीय सम्बन्धहरू परमेश्वरले हाम्रो जीवनमा लिएर आउनुहुन्छ। त्यसैले हामीले यस पृथ्वीमा रहँदै गर्दै गर्दाखेरि उहाँको सेवा गर्नको लागि, उहाँको काम गर्नको लागि परमेश्वरले ईश्वरीय सम्बन्ध राख्नु भएको छ, ताकि हामीलाई उठाउनको लागि, एक अर्कालाई उठाउनको लागि, एक अर्काको लागि प्रार्थना गर्नको लागि, एक अर्कालाई सहायता गर्नको लागि, प्रकाशको कुराहरू बाँड्नको लागि, कतिवटा आर्थिक कुरामा सहायता गर्नको लागि परमेश्वरले तपाईँ र मेरो जीवनमा ईश्वरीय सम्बन्ध राख्नु भएको छ, ताकि एकले अर्कालाई उठाउनको लागि, एकले अर्काको लागि प्रार्थना गर्नको लागि, एकले अर्काको लागि है प्रकाशको कुराहरू बाँड्ने, आर्थिक कुराहरू, ती सबै कुराहरू हाम्रो जीवनमा चाहिने सबै कुराको आवश्यक स्रोतहरू परमेश्वरले त्यो सम्बन्धभित्र राखिदिनु भएको छ, ईश्वरीय सम्बन्धभित्र। त्यसैले हाम्रो जीवनमा ईश्वरीय सम्बन्ध अति नै आवश्यकता छ। ईश्वरीय सम्बन्धमा भएर सेवकाई गर्न, ईश्वरीय सम्बन्धमा भएर परमेश्वरको काम गर्नको लागि हाम्रो जीवनमा परमेश्वरको इच्छा पुरा गर्न अनि उहाँको उद्देश्य पुरा गर्नको लागि परमेश्वरले हाम्रो जीवनमा ईश्वरीय सम्बन्ध उहाँले ल्याउनुहुन्छ र परमेश्वरले हामीलाई ईश्वरीय सम्बन्धमा राख्नुहुन्छ, ताकि उहाँको योजना पुरा गर्न, उहाँको इच्छा पुरा गर्न। आमेन। त्यसैले परमेश्वरले हामीलाई यस पृथ्वीमा आउन अगाडि नै परमेश्वरले हाम्रो जीवनमा उहाँले योजना राख्नु भएको छ, उहाँले उद्देश्य राख्नु भएको छ, उहाँले दर्शन राख्नु भएको छ। परमेश्वरले हाम्रो जीवनमा कसरी उहाँको सेवा गर्ने, कसरी काम गर्ने, परमेश्वरले हामीलाई दिनुभएको क्षेत्रहरू, परमेश्वरले हामीलाई दिनुभएको कामहरू, है परमेश्वरले कुन कुन मानिस हाम्रो लागि दिनुभएको छ यस पृथ्वीमा उहाँको सेवा गर्न, उहाँको काम गर्न, त्यो सबै कुरा परमेश्वरले हामी यस पृथ्वीमा आउन अगाडि नै उहाँले उहाँको पुस्तकमा लेख्नु भएको छ। हामी को व्यक्तिसँग सेवकाई गर्छौँ, हामी को को व्यक्तिहरूसँग हिँड्छौँ, हामीले कुन क्षेत्रमा परमेश्वरको काम गर्छौँ, हाम्रो जीवनको बोलाउट के हो, हाम्रो जीवनमा परमेश्वरको उद्देश्य के हो, त्यो सबै कुरा परमेश्वरले तपाईँ र म यस संसारमा आउन अगाडि नै उहाँले उहाँको पुस्तकमा लेख्नु भएको छ। आमेन। त्यसैले हामी देखिएको आधारमा जिउँदैनौँ। यो आँखाले के देख्दैछ, यो कानले के सुन्दैछ, हामी देखिएको र सुनेको आधारमा हामी जिउँदैनौँ। तर परमेश्वरले उहाँको पुस्तकमा जे लेख्नु भएको छ, उहाँले उहाँको पुस्तकमा लेख्नु भए अनुसार हामी जिउँछौँ। उहाँले उहाँको पुस्तकमा लेख्नु भए अनुसार हामी हिँड्नुपर्छ। उहाँले उहाँको पुस्तकमा लेख्नु भए अनुसार हामीले उहाँको काम गर्न जरुरी छ। त्यसैले हामी देखिएको आधारमा जिउँदैनौँ। हाम्रो आँखाले के देख्दैछ, हाम्रो आँखाले के हेर्दैछ, हाम्रो कानले के सुन्दैछ, तर हामी परमेश्वरले हाम्रो बारेमा उहाँको पुस्तकमा मुठा पत्रमा उहाँले जे कुरा लेख्नु भएको छ, उहाँले जे कुरा लेख्नु भएको छ, उहाँले जुन कुरा हाम्रो बारेमा उहाँको पुस्तकमा लेख्नुभयो, हामी त्यसरी नै त्यो आधारमा यस पृथ्वीमा जिउँछौँ। आमेन, हालेलुया। त्यसैले हाम्रो जीवनमा हामी धोका खाएर जिउनु, परमेश्वरको इच्छाविहीन, योजनाविहीन भएको नि हामीले परमेश्वरको योजनालाई नबुझेर र परमेश्वरले हाम्रो बारेमा उहाँको पुस्तकमा के लेख्नु भएको छ त्यो कुरालाई नदेखेर हो। जब परमेश्वरले हाम्रो बारेमा लेख्नु भएको कुरा हामी देख्न थाल्छौँ, हेर्न थाल्छौँ, अनि हामी उद्देश्यभित्र जिउन थाल्छौँ, परमेश्वरको इच्छाभित्र हामी जिउन थाल्छौँ, परमेश्वरको योजनाभित्र हामी जिउन थाल्छौँ। हामी हिब्रू 10:7 पदलाई खोलौँ। आज हामी यहाँबाट परमेश्वरको वचनलाई सुरु गर्नेछौँ। हिब्रू 10:7 पद, यहाँनिर यो कुरा लेखिएको छ, तब मैले भने, हेर्नुहोस् हे परमेश्वर, पुस्तकको मुठोमा मेरो बारेमा लेखिएको जस्तै तपाईको इच्छा पुरा गर्न म आएको छु।
यहाँनिर प्रभु येशूले भन्नुभएको, यहाँनिर प्रभु येशूले प्रार्थना गर्दै हुनुहुन्छ अनि उहाँले भन्दै हुनुहुन्छ, तब मैले भने, हेर्नुहोस् हे परमेश्वर, पुस्तकको मुठामा मेरो बारेमा लेखिए जस्तै तपाईको इच्छा पूरा गर्न म आएको छु। त्यसैले हामी यहाँबाट देख्न सक्छौँ, येशूले भन्नुभएको छ, मुठामा मेरो बारेमा जे लेखिएको छ तपाईको इच्छा पूरा गर्नको लागि, मुठामा लेखिए अनुसार तपाईको इच्छा पूरा गर्नको लागि म यस पृथ्वीमा आएँ भनिकन येशूले भन्नुभएको छ। त्यसैले येशूको बारेमा जे अगमबानी भयो, येशूको बारेमा जे लेखियो, अगमवक्ताले येशूको बारेमा जे कुरा अगमबानी गरे, येशू त्यसरी नै जिउनु भयो, येशू त्यसरी नै हिँड्नुभयो, येशू त्यसरी नै काम गर्नुभयो। येशू ख्रीष्टको बारेमा परमेश्वरले उहाँको पुस्तकमा मुठामा जे कुरा लेख्नुभयो, प्रभु येशू ख्रीष्ट त्यसरी नै जिउनुभयो, उहाँ त्यसरी नै हिँड्नुभयो, उहाँले त्यसरी नै परमेश्वरको योजना पूरा गर्नुभयो। कहिले पनि येशूले आफ्नो मनपर्दी आफ्नो इच्छामा उहाँले काम गर्नु भएन। अनि उहाँले यस पृथ्वीमा हुँदै गर्दै गर्दा कसलाई भेट्नुपर्ने, कसलाई निको पार्नुपर्ने, कहाँ जानुपर्ने, के गर्नुपर्ने, त्यो सबै कुराहरू उहाँको बारेमा मुठापत्रमा जे कुरा लेखेको थियो, येशू ख्रीष्ट त्यसरी नै जिउनु भयो, त्यसरी नै हिँड्नुभयो। उहाँले उहाँको इच्छामा केही पनि कुरा गर्नु भएन। अर्थात् प्रभु येशू ख्रीष्टले उहाँको बारेमा परमेश्वरले उहाँको पुस्तकमा मुठापत्रमा जे कुरा लेख्नुभयो, येशू ख्रीष्ट त्यसरी नै जिउनुभयो, त्यसरी नै हिँड्नुभयो। त्यसैले येशू ख्रीष्ट पृथ्वीमा हुँदै गर्दै गर्दाखेरि उहाँसँग रहनको लागि, स्वर्गको राज्यलाई विस्तार गर्नको लागि, फैलाउनको लागि, उहाँसँग हिँड्नको लागि परमेश्वरले उहाँलाई 12 जना चेला दिनुभएको थियो। त्यो 12 जना चेला येशूलाई मन परेर येशूले चुनेको चेलाहरू थिएन। अनि त्यो 12 जना चेला भयङ्कर पनि थिएन, त्यस्तो दामी ट्यालेन्टेड भयङ्कर सिप भएको योग्यता क्षमता भएको पनि थिएन। अनि येशू ख्रीष्टले जति पनि 12 जनालाई लिनुभयो, त्यो अगाडि नै परमेश्वरले उहाँको मुठा पत्रमा लेखिसक्नु भएको थियो। त्यसैले त्यो 12 जना भयङ्कर थिएन, कोही राष्ट्रपति, कोही प्रधानमन्त्री, कोही नेता थिएन। येशूको बारेमा मुठा पत्रमा जे कुरा लेखिएको थियो, उहाँ यस पृथ्वीमा हुँदै गर्दै गर्दाखेरि जुन 12 जना परमेश्वरले उहाँलाई दिनुभएको थियो, जुन 12 जनाको बारेमा परमेश्वरले उहाँको मुठापत्रमा जे कुरा लेख्नु भएको थियो नि, येशू ख्रीष्टले 12 जनालाई लिनुभयो। त्यसैले त मती कर उठाउने ठाउँमा बसिराखेको थियो। येशूले भन्नुभयो, मलाई पछ्याऊ। तुरुन्तै मतीले उसको पेसा छोडेर येशूलाई पछ्यायो। सिमोन, यूहन्ना, याकुब समुद्रको किनारमा जाल तुनिराखेको थियो। येशूले भन्नुभयो, मलाई पछ्याऊ। तुरुन्तै उनीहरूले येशूलाई पछ्यायो। त्यो चाहिँ येशूलाई मन परेर उहाँले छान्नु भएको चेला, उहाँले रोज्नु भएको चेला थिएन, तर अगाडि नै उहाँसँग यस पृथ्वीमा सेवा गर्नको लागि, परमेश्वरको काम गर्नको लागि परमेश्वरले अगाडि नै चुन्नु भएको 12 जनाहरू थिए यिनीहरू। त्यसैले चेलाहरूले सोचिराखेको थिए, हामीमा कुन ठुलो। चेलाहरूको बीचमा विवाद परिराखेको थियो। हामी पत्रुसले त्यतिखेर समय भन्थ्यो म ठुलो, एउटाले म ठुलो, म ठुलो, म ठुलो, उनीहरूको बीचमा विवाद चलिराखेको थियो, को ठुलो को ठुलो। तर येशूलाई आएर भन्न सक्दैन थियो, डराउँथ्यो उनीहरू। उनीहरूको बीचमा विवाद चलिराखेको थियो, हाम्रो बीचमा कुन ठुलो। उनीहरूले सोचिराखेको थियो येशू अब यरूशलेममा जाँदै हुनुहुन्छ अनि उहाँ चाहिँ अब राजा हुनुहुनेछ, अनि उहाँ राजा भए पछाडि हामीले पनि केही जिम्माहरू पाउँछौँ भनेर उनीहरूले सोचिराखेको थियो। अनि उनीहरूले विचार गरिराखेको थियो हामी बीचमा कुन ठुलो। चेलाहरूले म ठुलो म ठुलो विवाद चलिराखेको थियो, उनीहरूले येशूलाई भन्न सक्दैन थियो। अनि त्यस पछाडि याकुब र यूहन्नाको ले आइडिया लगाउँछ त्यहाँनिर। उनीहरूले त भन्न सकेन येशूलाई, आमालाई लिएर आउँछ। अनि आमालाई लिएर आए पछाडि याकुब र यूहन्नाको आमाले भन्छ, प्रभु तपाईँको दाहिने हातपट्टि र देब्रे हातपट्टि, देब्रे दाहिने र देब्रेपट्टि मेरो यो दुईटा छोराहरू हुनुपर्छ, एउटा दाहिनेतिर एउटा देब्रेतिर। येशूले भन्नुहुन्छ, तिमीहरूले मैले पिउने कचौरा पिउन सक्छौ? तिमीहरूले के मागिराखेको छ सो जान्दैनौ। उनीहरूले भन्छ, यस हामी पिउन सक्छौ। तर येशू ख्रीष्टले भन्नुभयो, तिमीहरूले कचौरा पनि पिउन सक्छौ होला, सबै कुरा गर्न सक्छौ होला, तर मेरो दाहिने र मेरो देब्रेपट्टि राख्ने त्यो कुरा मेरो हातमा छैन। परमेश्वरले अगाडि नै मेरो दाहिने र मेरो देब्रेतिर को बस्नुपर्ने हो अगाडि नै त्यो कुरालाई नियुक्त गरिसक्नु भएको छ भनेर येशूले त्यहाँ भन्नुभएको छ। अनि हामी यहाँबाट देख्न सक्छौँ कि येशूको दाहिनेतिर, येशूको देब्रेतिर त्यो सबै कुरा को बस्ने हो, त्यो सबै कुरा अगाडि नै परमेश्वरले उहाँको मुठामा लेख्नु भएको थियो। त्यसैले येशूले याकुब र यूहन्नाको आमालाई भन्नुभयो, उनीहरू तीनजनालाई भन्नुहुन्छ, याकुब, यूहन्नालाई र उनीहरूको आमालाई, मेरो दाहिने र मेरो देब्रेतिर बस्ने त्यो मेरो हातमा छैन, पिताले अगाडि नै तयार पारिसक्नु भएको छ। त्यसैले हामी यहाँबाट देख्न सक्छौँ येशू ख्रीष्ट यस पृथ्वीमा उहाँको बारेमा मुठा पत्रमा जे कुरा लेखियो, उहाँको बारेमा जे कुराहरू अगमवक्ताले अगमबानी गरे, येशू ख्रीष्ट त्यसरी नै जिउनुभयो। उहाँ यस पृथ्वीमा रहँदै गर्दै गर्दाखेरि उहाँले जुन 12 जना चेला दिनुभएको थियो, त्यो 12 जना चेला लिएर नै उहाँले सेवकाई गर्नुभयो। हालेलुया। त्यसैले येशू ख्रीष्ट उहाँको बारेमा मुठापत्रमा जे कुरा लेखियो नि, येशू ख्रीष्ट उहाँको योजनाभित्र हुनुहुन्थ्यो, परमेश्वरको उद्देश्यभित्र भएर उहाँले सेवकाई गर्नुभयो। त्यसैले उहाँले यस पृथ्वीमा के कुरा गर्ने त्यो सबै कुरा उहाँ यस पृथ्वीमा आउन अगाडि नै परमेश्वरले उहाँको मुठापत्रमा लेख्नु भएको थियो। त्यसैले हाम्रो जीवनमा हामी कसरी जिउनु पर्ने हो, हामी कसरी हिँड्नु पर्ने हो, हामी कसरी काम गर्नुपर्ने हो, इभन ईश्वरीय सम्बन्धमा भएका मानिसहरू पनि परमेश्वरले अगाडि नै हाम्रो लागि तयार पारिसक्नु भएको छ। त्यसैले हामी कसरी जिउनुपर्छ यस पृथ्वीमा, हामी कसरी हिँड्नुपर्छ, हामी कसरी सेवकाई गर्नुपर्छ, त्यो सबै कुरा परमेश्वरले अगाडि नै उहाँको पुस्तकमा, मुठापत्रमा उहाँले लेखिसक्नु भएको छ। हालेलुया। त्यसैले परमेश्वरले हाम्रो लागि उहाँले ईश्वरीय सम्बन्ध दिनुभएको छ। परमेश्वरले हाम्रो लागि ईश्वरीय सम्बन्ध राख्नु भएको छ। त्यसैले हाम्रो लागि दिएको ईश्वरीय मानिसहरू चाहिँ यस्तो हुन्छन्। सुन्नुहोस् है, परमेश्वरले हाम्रो जीवनमा राख्नु भएको, दिनुभएको ईश्वरीय मानिसहरू चाहिँ यस्तो हुन्छन् कि जसले हाम्रो जीवनमा भएको परमेश्वरको योजना पुरा गर्न, जसले हाम्रो जीवनमा भएको परमेश्वरको उद्देश्य पुरा गर्नको लागि उनीहरूले हाम्रो जीवनमा ठुलो भूमिका खेलिराखेको हुन्छन्। सुन्नुहोस्, त्यसैले हाम्रो जीवनमा ईश्वरीय सम्बन्ध अति नै आवश्यक छ। हाम्रो जीवनमा भएको परमेश्वरको योजना, इच्छा, उद्देश्य पुरा गर्नको लागि उनीहरूले हाम्रो जीवनमा ठुलो भूमिका खेलिराखेको हुन्छन्। त्यसैले हाम्रो जीवनमा परमेश्वरले ईश्वरीय सम्बन्ध राख्नु भएको छ। त्यसैले हाम्रो जीवनमा ईश्वरीय सम्बन्ध अति नै आवश्यक छ। हामी बाइबलमा हेर्ने भने नुहाको परिवार नि, त्यो परिवार ईश्वरीय परिवार थियो। त्यो परिवार शारीरिक परिवार नभइकन ईश्वरीय परिवार थियो। अनि त्यसैले त नुहालाई परमेश्वरले दिनुभएको योजना, नुहालाई परमेश्वरले दिनुभएको लक्ष्य, परमेश्वरले नुहालाई दिनुभएको म्यान्डेट पुरा गर्नको लागि नि नुहाको परिवारले ठुलो भूमिका खेलेको छ त्यहाँनिर। त्यसैले नुहाको परिवार, त्यो परिवार नि, त्यो परिवार परिवार मात्र नभइकन नि त्यो परिवार चाहिँ ईश्वरीय परिवार थियो, जसले नुहाको जीवनमा परमेश्वरले दिनुभएको म्यान्डेटलाई पुरा गर्नको लागि नुहाको श्रीमतीले, नुहाको छोराहरूले ठुलो भूमिका खेलेको कुरा हामी बाइबलमा देख्न सक्छौँ। त्यसैले हाम्रो जीवनमा परमेश्वरले ईश्वरीय सम्बन्ध ल्याउनुहुन्छ, जसले हाम्रो जीवनमा परमेश्वरको उद्देश्य पुरा गर्नको लागि ठुलो भूमिकाहरू खेलिराखेको हुन्छन्। आमेन। त्यसैले सम्बन्ध, सुन्नुहोस् है, सम्बन्ध कतिवटा दीर्घकालीन हुन्छ अनि कतिवटा सम्बन्ध चाहिँ छोटो अवधिको लागि हुन्छ र कतिवटा सम्बन्ध चाहिँ जीवनभरिको हुन्छ।
सुन्नुहोस्, सबै सम्बन्ध नि जीवनभरिको लागि हुँदैन। कतिवटा सम्बन्ध केही समयको लागि हुन्छ भने नि कतिवटा सम्बन्ध चाहिँ जीवनभरिको लागि हुन्छ। त्यसैले हामी एउटा फिल्ममा हेर्ने हो भने फिल्ममा पनि हामी देख्न सक्छौँ, कतिको रोल नि एकैछिन झिलिप्प हुन्छ, त्यसपछि हराउँछ। र कतिवटा रोल चाहिँ यस्तो हुन्छ जो चाहिँ अन्तिमसम्म हुन्छ, फिल्म सकिँदाजेलसम्म हुन्छ। त्यसैले हाम्रो जीवनमा पनि कतिवटा मानिसहरू, कतिवटा सम्बन्धहरू परमेश्वरले ल्याउनुहुन्छ, जुन सम्बन्ध चाहिँ केही परमेश्वरको योजना पुरा गर्नको लागि हुन्छ। तर कतिवटा सम्बन्ध चाहिँ यस्तो सम्बन्ध हुन्छ जुन सम्बन्ध चाहिँ हाम्रो लागि जीवनभरिको सम्बन्ध हुन्छ। हालेलुया। उदाहरणको लागि यात्रामा हिँड्दै गर्दै गर्दाखेरि त हजारौँ व्यक्तिहरू हुन्छ, हैन, हजारौँ व्यक्ति हुन्छ, तर मन्जिलमा पुग्नको लागि, लक्ष्यमा पुग्नको लागि चाहिँ थोरै मानिसहरू हुन्छ, जुन मानिसहरू चाहिँ ईश्वरीय हुन्छ हाम्रो जीवनको लागि। यात्रामा हिँड्दै गर्दै गर्दा सबै हामी तपाईँसँगै छौँ, तपाईँको साथमै छौँ, तपाईँसँगै छौँ भन्छन्, तर गन्तव्यमा, मन्जिलमा, लक्ष्यमा पुग्नको लागि थोरै मानिसहरू हुन्छन् जो चाहिँ ईश्वरीय मानिसहरू हो। हालेलुया। त्यसैले हामीले यो कुरालाई बुझ्न जरुरी छ, परमेश्वरले हाम्रो जीवनमा ईश्वरीय भेटहरू ल्याउनुहुन्छ। परमेश्वरले हाम्रो जीवनमा ईश्वरीय भेटहरू ल्याउनुहुन्छ, जुन भेटमा जसमा हाम्रो जीवनमा राखिएको नियतिहरू परमेश्वरले खोल्नुहुन्छ। कतिवटा भेट हाम्रो जीवनको लागि, सुन्नुहोस् है, कतिवटा भेट हाम्रो जीवनको लागि साधारण भेट नभइकन कतिवटा भेट हाम्रो जीवनको लागि ईश्वरीय भेट हुन्छ। सबै भेटहरू फेरि ईश्वरीय नहुन पनि सक्छ। हाम्रो जीवनमा हामी धेरै व्यक्तिहरूसँग ठोकिन्छौँ, सेवकाई गर्दै जाँदै गर्दै गर्दाखेरि धेरै परमेश्वरको जनहरूसँग ठोकिन्छौँ, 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 ठोकिन्छौँ। जीवनमा धेरै भेटहरू हुन्छ, तर त्यो भेटमध्ये कतिवटा भेटहरू साधारण भेट नभइकन नि कतिवटा भेटहरू चाहिँ ईश्वरीय भेट हुन्छ। तर सबै भेट ईश्वरीय भेट नहुन सक्छ। तर हाम्रो जीवनमा परमेश्वरले कतिवटा यस्तो भेटहरू ल्याउनुहुन्छ, त्यो भेटलाई हामीले चिन्न जरुरी छ। यो भेट चाहिँ साधारण भेट हो कि यो ईश्वरीय भेट हो, हामीले चिन्न जरुरी छ। जब परमेश्वरले हाम्रो जीवनमा ईश्वरीय भेट ल्याउनुहुन्छ नि, जुन भेट चाहिँ एकदमै शक्तिशाली हुन्छ, जो भेटभित्र चाहिँ परमेश्वरको योजना हुन्छ, परमेश्वरले हाम्रो जीवनमा राख्नुभएको योजना, उद्देश्य त्यो भेटभित्र हुन्छ। हामी बाइबलमा हेर्ने भने रुथ र बोअजको भेट नि त्यो साधारण भेट थिएन, त्यो भेट चाहिँ ईश्वरीय भेट थियो। रुथ र नोमीको भेट साधारण भेट थिएन, त्यो भेट चाहिँ ईश्वरीय भेट थियो। रुथ र बोअजको भेट साधारण भेट थिएन, त्यो भेट ईश्वरीय भेट थियो। कारण रुथले परमेश्वरको योजनालाई पछ्याउँदै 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 हिँडिराखेको थियो। अनि रुथको जीवनमा एउटा यस्तो भेट आयो, त्यो भेट चाहिँ ईश्वरीय भेट थियो। हामी देख्न सक्छौँ येशूको वंशावलीमा जब हामी पढ्छौँ नि, हामी त्यहाँनिर रुथको नाम देख्छौँ। त्यसैले रुथ र बोअजको भेट साधारण भेट नभइकन त्यो भेट ईश्वरीय भेट थियो, जुन भेटले रुथको जीवनमा राखिएको नियति खोलियो। रुथको जीवनमा परमेश्वरले राख्नुभएको योजना अनि उद्देश्य खोलियो। त्यसैले हाम्रो जीवनमा कतिवटा भेट ईश्वरीय भेट हुन्छ, जुन भेटमा परमेश्वरले हाम्रो जीवनमा राख्नुभएको योजना अनि नियतिलाई परमेश्वरले खोल्नुहुन्छ। आमेन। कतिवटा भेट हाम्रो जीवनमा साधारण भेट नभइकन ईश्वरीय भेट हुन्छ। हामीले बुझ्न जरुरी छ, यो भेट ईश्वरीय भेट हो, यो भेट साधारण भेट हो, यो भेट ईश्वरीय भेट हो। हामीले त्यसलाई छुट्याउन सिक्न जरुरी छ। हामी बाइबलमा हेर्यौँ भने फिलिप र इथोपियाको नपुंसक, त्यो भेट साधारण भेट थिएन, त्यो भेट ईश्वरीय भेट थियो। इथोपियाको नपुंसक जब आराधना गरिकन जाँदै थियो नि, त्यो व्यक्तिले यशायाको पुस्तक पढिराखेको थियो, त्यो व्यक्तिभित्र प्रश्नले भरेको थियो।
नबुझिकन प्रश्नले भरिएको थियो। अनि उसको प्रश्नको उत्तर चाहिँ फिलिपसँग थियो। हालेलुया। फिलिप र इथियोपियाको नपुंसकको भेट, त्यो भेट साधारण भेट थिएन, त्यो भेट चाहिँ ईश्वरीय भेट थियो, जुन भेटमा परमेश्वरको योजना थियो। हालेलुया। सबै भेटमा, सुन्नुहोस् है, सबै भेटमा परमेश्वरको योजना नहुन सक्छ, तर जीवनमा कतिवटा यस्तो भेटहरू हुन्छ जुन भेटमा परमेश्वरको योजना हुन्छ, परमेश्वरको उद्देश्य हुन्छ, परमेश्वरले त्यहाँनिर हाम्रो जीवनमा राखेको नियतिलाई खोल्नुहुन्छ। हालेलुया। त्यसैले इथियोपियाको नपुंसकसँग प्रश्नहरू थियो, फिलिपसँग उसको प्रश्नको उत्तरहरू थियो। त्यसैले त्यो भेटले, सुन्नुहोस् है, त्यो भेटले त्यो नपुंसकको जीवनको नियतिलाई परमेश्वरले खोल्नुभयो। त्यो भेटले नि त्यो इथियोपियाको नपुंसकको जीवन परिवर्तन भयो। त्यसैले त्यो भेट साधारण भेट थिएन, त्यो भेट चाहिँ ईश्वरीय भेट थियो। आमेन। त्यसैले कतिचोटि हाम्रो जीवनमा परमेश्वरले ईश्वरीय भेटहरू ल्याउनुहुन्छ, ईश्वरीय सम्बन्धमा भएका मानिसहरूसँगको भेट ल्याउनुहुन्छ। जब त्यो भेट परमेश्वरले ल्याउनुहुन्छ नि, हामीमा कतिवटा प्रश्नहरू हुन सक्छन् र त्यो प्रश्नको उत्तर उनीहरूसँग हुन सक्छ। हालेलुया, हालेलुया। त्यसैले म परमेश्वरलाई एकदमै धन्यवाद दिन्छु। परमेश्वरले हाम्रो मण्डलीको लागि, हाम्रो सेवकाईको लागि जुन भेटहरू परमेश्वरले अहिले हाम्रो लागि दिनुभएको छ, त्यो भेटले साँच्चै नै हाम्रो जीवनमा आउने दिनमा परमेश्वरले ठुलो कुराहरू, ठुलो कामहरू गर्न लागिराख्नु भएको छ। नृपति दाजु हाम्रो भेट, त्यो भेट ईश्वरीय भेट हो। परमेश्वरले हामीले दिनुभएको ईश्वरीय सम्बन्धमा भएका मानिसहरू हो। जोएल दाजु यो ईश्वरीय भेट हो, परमेश्वरले हाम्रो लागि दिनुभएको मानिसहरू हो उनीहरू, जसले हाम्रो जीवनमा परमेश्वरको योजना पुरा गर्नको लागि, उहाँको उद्देश्य पुरा गर्नको लागि ठुलो भूमिका खेलिराखेको छ। हामी जोएल दाजुसँग जब पोखरामा भेट भयो 2020मा जनवरीमा जब हाम्रो भेट भइराखेको थियो, अनि नृपति दाजुले त्यहाँनिर बोलाउनु भएको थियो। त्यतिखेर अब हामीलाई हङकङबाट टिमहरू आइराखेको छ, एपोस्टोलिक टिमहरू, प्रेरित अगमवक्ताहरू आएको छन् भनिकन उहाँले भन्नुभएको थियो। जब हाम्रो भेट भयो नि, मलाई थाहा थिएन यो भेट चाहिँ ईश्वरीय भेट हो भनेर। तर त्यतिखेर जोएल दाजुलाई पवित्र आत्माले यो कुरा भन्नुभएछ, तँसँगै धेरै जग्गामा सेवकाई गर्ने मान्छे हो यो भनिकन। मलाई थाहा थिएन त्यतिखेर यो भेट चाहिँ साधारण भेट नभइकन ईश्वरीय भेट हो भनेर। जीवनमा धेरै सेवकहरूसँग हाम्रो भेट भयो, ठोकियौँ, धेरै सेवकहरूसँग सेवकाई गऱ्यौँ, तर जुन भेट परमेश्वरले हाम्रो जीवनमा ल्याउनु भयो नि जोएल दाजुसँग, त्यो भेट चाहिँ साधारण भेट नभइकन ईश्वरीय भेट थियो। पवित्र आत्माले उहाँलाई भन्नुभएछ। पछाडि मैले थाहा पाएँ, परमेश्वर बोल्नुभयो, परमेश्वरले मलाई दर्शन दिनुभयो, अनि साँच्चै नै त्यो भेट साधारण नभइकन ईश्वरीय भेट थियो। त्यसैले हाम्रो जीवनमा कतिवटा भेट परमेश्वरले ल्याउनुहुन्छ, त्यो भेट साधारण नभइकन ईश्वरीय भेटहरू हुन्छ। अनि सबै भेटहरू चाहिँ ईश्वरीय नहुन सक्छ। हामी बाइबलमा हेर्ने भने अब्राहम र मल्कीसेदेकको भेट, त्यो भेट साधारण भेट थिएन, त्यो भेट चाहिँ ईश्वरीय भेट थियो, जसमा परमेश्वरले उहाँको योजना, नियति अनि उद्देश्यलाई खोल्नुभयो। पावल र बर्नबासको भेट त्यो साधारण भेट थिएन, त्यो भेट ईश्वरीय भेट थियो। आमेन। पावलको जीवनमा राखेको परमेश्वरको उद्देश्य खोलियो, बर्नबासले पावललाई खोजेर सेवकाईमा ल्यायो। पावल र तिमोथीको भेट साधारण भेट थिएन, त्यो भेट ईश्वरीय भेट थियो। त्यसैले हाम्रो जीवनमा हामीले याद गर्न जरुरी छ, हामी धेरै व्यक्तिहरूसँग ठोक्किन्छौँ, जीवनमा धेरै सेवकहरूसँग ठोक्किन्छौँ। यो भेट ईश्वरीय भेट हो कि यो भेट ईश्वरीय भेट होइन? हामीले यो कुरालाई छुट्याउन जरुरी छ। आमेन। अनि सुन्नुहोस् है त, हाम्रो जीवनमा सुन्नुहोस् है त, ईश्वरीय सम्बन्ध हाम्रो जीवनमा किन आवश्यक छ? हाम्रो जीवनको सबै अवस्थाहरूमा, हाम्रो जीवनको सबै परिस्थितिहरूमा हामी ईश्वरीय सम्बन्धमा हुन जरुरी छ। हाम्रो जीवनको सबै अवस्थामा हामी ईश्वरीय सम्बन्धमा भएका मानिसहरूसँग हामी हिँड्न जरुरी छ। सबै अवस्थामा हामी बाइबलमा हेर्ने भने दाउद र जोनाथनको सम्बन्ध नि त्यो साधारण सम्बन्ध थिएन, त्यो चाहिँ ईश्वरीय सम्बन्ध थियो। बाइबलले भन्छ उनीहरूले करार बाँधे, उनीहरू आत्मामा एक भए, उनीहरूले एकअर्कालाई आफैलाई झै प्रेम गर्न लागे।
ईश्वरीय सम्बन्धमा भएका मानिसहरू पनि यस्तै हुन्छन्, जसले एकअर्कालाई अति नै माया गर्न थाल्छन्, प्रेम गर्न थाल्छन्, वास्ता गर्न थाल्छन्। त्यसैले दाउद र जोनाथनको ईश्वरीय सम्बन्ध थियो। त्यसैले जोनाथनले नै धेरैचोटि, धेरै पटक उसको बुबाको साउलको मार्ने योजनाबाट नि धेरै पटक दाउदलाई बचाएको छ। साउलको योजना थाहा पाइकन दाउदलाई बचाएको छ। तपाईँ यहाँ जानुहोस्, हाम्रो बाउले यो रणनीति रच्दैछ, यो योजना गर्दैछ तपाईँलाई मार्नको लागि। हामी एकचोटि विचार गरौँ न, हामी एकचोटि सोचौँ न, कस्तो चाहिँ सम्बन्ध हो यो। जोनाथनको बाउको शत्रु हो त दाउद त। बाउले मार्नको लागि योजना बुन्दैछ, रणनीति रच्दैछ, तर उसैको छोरा साउलको छोरा जोनाथन जसले दाउदलाई बचाइराखेको छ, दाउदलाई बचाउँदै तपाईँ यता जानुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस् भनेर भन्दैछ। त्यसैले हामी यहाँबाट देख्न सक्छौँ यो सम्बन्ध साधारण सम्बन्ध होइन, यो चाहिँ ईश्वरीय सम्बन्ध थियो। जोनाथनले धेरैचोटि आफ्नो बाउको योजना, मार्ने योजना, जुन दाउदलाई मार्ने योजना थियो नि, त्यो योजनाबाट धेरैचोटि जोनाथनले दाउदलाई बचाएको छ। जोनाथनले नि दाउदलाई मार्नुपर्ने हो नि त, उसको बाउको शत्रु उसको शत्रु होइन त, शत्रु हो। तर जोनाथनले दाउदलाई मारेन, जोनाथनले दाउदलाई हमला गरेन, तर कभरिङ गर्यो, सुरक्षा गर्यो, बचायो। आफ्नो बाउले मार्ने योजना गर्दैछ, छोरालाई बचाउँदैछ। त्यो सम्बन्ध नि, ईश्वरीय सम्बन्ध नि शरीरको सम्बन्धभन्दा परको कुरा हो। ईश्वरीय सम्बन्ध नै शरीरको सम्बन्धभन्दा गहिरो सम्बन्ध हो, जुन सम्बन्ध, हालेलुया, ईश्वरीय सम्बन्ध नि शरीरको सम्बन्धभन्दा गहिरो सम्बन्ध हो। जसरी शरीरको पारिवारिक सम्बन्धभन्दा, दाजुभाइको सम्बन्धभन्दा पनि, बाबुआमाको परिवारको सम्बन्धभन्दा पनि ईश्वरीय सम्बन्ध नि अझै परको कुरा हो, अझै गहिरो कुरा हो। त्यसैले त जोनाथनले दाउदलाई आफैलाई चाहिँ प्रेम गर्न सक्यो। कसरी सक्यो त? उनीहरू ईश्वरीय सम्बन्धमा थियो। हालेलुया। त्यसैले हाम्रो जीवनमा ईश्वरीय सम्बन्धमा भएका साथीहरू पनि त्यस्तै हुन्छन्, ईश्वरीय सम्बन्धमा भएका मानिसहरू पनि त्यस्तै हुन्छन्, जसले हाम्रो जीवनमा नि, जुन सम्बन्ध नि हाम्रो जीवनमा नि हाम्रो पारिवारिक सम्बन्धभन्दा पनि गहिरो जान्छ, शरीरको सम्बन्धभन्दा पनि अझै गहिरो रहन्छ त्यो सम्बन्ध। Hallelujah, hallelujah, thank you Jesus. यहाँनिर नि जोनाथनले आफूलाई कहिले पनि असुरक्षित महसुस गरेन। एक दिन दाउद राजा हुन्छ र दाउदले मलाई मार्छ भनिकन असुरक्षित महसुस गरेन जोनाथनले। जोनाथनले त असुरक्षित महसुस गर्नुपर्ने हो नि त, यहाँनिर डर महसुस गर्नुपर्ने, मेरो परिवार सखाप हुन्छ, मेरो घरानालाई, मेरो बाउको घरानालाई सबैलाई सखाप गराउँछ भनिकन असुरक्षित महसुस गर्नुपर्ने हो नि त। तर जोनाथनले असुरक्षित महसुस गरेन। परमेश्वरको योजना चाहिँ जोनाथनलाई थाहा थियो, नेक्स्ट परमेश्वरको योजना के छ, परमेश्वरले के चाहनुहुन्छ, परमेश्वरले के गर्न लागिराख्नु भएको छ भनिकन जोनाथनलाई थाहा थियो। त्यसैले जोनाथनले नि परमेश्वरको योजना पुरा गर्नको लागि नि जोनाथनले दाउदलाई सहायता गरिराखेको छ। यहाँनिर दाउदलाई सहायता गर्यो परमेश्वरको योजना पुरा गर्नको लागि। त्यसैले ईश्वरीय सम्बन्धमा भएका मानिसहरू नि, ईश्वरीय सम्बन्धमा भएका मानिसहरू नि हाम्रो जीवनको खराब समयमा पनि उनीहरूले हामीलाई उत्साह दिन्छन्, उनीहरू हामीसँगै उभिन्छन्। ईश्वरीय सम्बन्धमा भएको मान्छे चाहिन्छ के? अयुब हेर्नु न, उसको जीवनमा सबै कुरा सखाप हुँदै गर्दै गर्दाखेरि उसको साथीहरू आएर नि अयुबसँगै रोएको छ कति दिनसम्म। हाम्रो लागि रुने मान्छे चाहिन्छ के? हाम्रो वास्ता गर्ने मान्छे चाहिन्छ। त्यसैले ईश्वरीय सम्बन्धमा भएका मानिसहरू हाम्रो जीवनको खराब अवस्थामा पनि, हाम्रो जीवनको खराब परिस्थितिमा पनि उनीहरू हामीसँगै उभिन्छन्। त्यसैले त अयुबको साथीहरू आएर अयुबसँगै रोयो, अनि अयुबलाई नि परमेश्वरको योजनातिर धकालिराखेको छ। परमेश्वर गल्ती छैन, तिमी परमेश्वरमा फर्किनुपर्छ, पश्चाताप गर, पश्चाताप गर। अनि ईश्वरीय सम्बन्धमा भएका मानिसहरू यस्तै हुन्छन्, जसले हाम्रो जीवनमा आएको जस्तो सुकै खराब परिस्थितिमा पनि, जस्तो सुकै अवस्थामा पनि हामीलाई परमेश्वरको योजनाबाट बाहिर जानदेखि उनीहरूले जोगाउँछन्, बचाउँछन्। उनीहरूले हाम्रो हातलाई उठाइराख्छन्, उनीहरू हामीसँग खडा भइराख्छन्। जीवनमा हेर्नुहोस् न, सेवकाईमा धेरै मानिसहरू हुन्छन्। जब हाम्रो जीवनमा सेवकाई हुँदै गर्दै गर्दा चिन्ह चमत्कार आश्चर्य कर्म हुँदै गर्दै गर्दाखेरि धेरै मान्छेहरू जोडिन्छन्। हाम्रो जीवनमा कतिचोटि यस्तो अवस्था आउँछ नि जहाँनिर चिन्ह चमत्कार भन्ने कुरा नै हुँदैन। हाम्रो जीवनमा मान्छेलाई आकर्षित गर्ने केही पनि कुरा हुँदैन। त्यतिखेर धेरै मानिसहरूले हामीलाई छोडेर जान्छन्। तर ईश्वरीय सम्बन्धमा भएका मानिसहरू त्यस्तो हुँदैनन्। हाम्रो जीवनमा केही नहुँदै गर्दै गर्दाखेरि पनि, हामी नाङ्गो हुँदै गर्दै गर्दाखेरि पनि, हामी रित्तिँदै गर्दै गर्दै गर्दाखेरि पनि उनीहरू हामीसँगै मिलेर लड्छन्। त्यसैले हामीलाई ईश्वरीय सम्बन्धमा भएका मानिसहरू हामीले चिन्न जरुरी छ। ईश्वरीय सम्बन्धमा भएका मानिसहरूसँग मिलेर सेवकाई गर्न जरुरी छ। उनीहरूले हाम्रो सुरक्षा गर्छन्, उनीहरूले हामीलाई कभरिङको प्रार्थना गर्छन् हाम्रो जीवनको जस्तैसुकै अवस्थामा पनि। उदाहरणको लागि हेर्नुहोस्, हामी सेवकाई गर्दै गर्दाखेरि कति थियो हामीसँग मानिसहरू, धेरैले हामीलाई छोड्दै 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 गयो। चिन्ह चमत्कार आश्चर्य कर्म हुँदै गर्दै गर्दा कति मान्छेहरू थियो हामीसँग। अनि यो समयमा हाम्रो जीवनमा कतिवटा चिन्ह चमत्कारहरू भइराखेको छैन, धेरै मान्छेले हामीलाई छोडिराखेको छन्। तर परमेश्वरले हाम्रो जीवनमा हामीलाई जसरी राख्नु भएको छ नि, यो चाहिँ ईश्वरीय सम्बन्ध हो। हाम्रो जीवनमा नाङ्गो हुँदै गर्दै गर्दाखेरि पनि, केही नहुँदै गर्दै गर्दाखेरि पनि, जस्तो सुकै परिस्थितिमा पनि हामीसँगै उभिन्छन्, खडा हुन्छन्, हामीसँगै भएर लड्छन्। आमेन। ईश्वरीय सम्बन्धमा भएका साथीहरू चाहिँ त्यस्तो हुन्छन्, हाम्रो जीवनको अवस्थामा, हाम्रो जीवनको परिस्थितिमा हामीसँगै भएर लड्छन्, हामीसँगै भएर लड्छन्। हालेलुया, हालेलुया। त्यसैले ईश्वरीय मित्र, ईश्वरीय सम्बन्धमा भएको मानिसहरू चाहिँ त्यो हो जसलाई हामी जुनैसुकै कुरामा पनि भरोसा गर्न सक्छौँ। ईश्वरीय सम्बन्धमा भएका मानिसहरू चाहिँ त्यस्तो हुन्छन् जसलाई हामी जुनै पनि कुरामा भरोसा गर्न सक्छौँ। हामी सबै व्यक्तिलाई भरोसा गर्न सक्दैनौँ, सबै व्यक्तिलाई हामी भरोसा गर्न सक्दैनौँ, तर ईश्वरीय सम्बन्धमा भएका मानिसहरू यस्तो हुन्छन् जसलाई हामी सबै कुरामा भरोसा गर्न सक्छौँ। हाम्रो मनको वेदना उनीहरूसँग हामी खोल्न सक्छौँ। हाम्रो हृदयमा लागेको चोटका कुराहरू, पीडाको कुराहरू हामी त्यो व्यक्तिहरूसँग खोल्न सक्छौँ। जीवनमा नि कुरा बिग्रेको धेरैचोटि हामीले हाम्रो भित्रको चोटको कुरा हामीले पोख्न नजान्दा, अनि पोख्ने व्यक्ति पनि ईश्वरीय मानिस हो कि होइन भनेर चिन्न नजान्दा। हन्नाको के भयो? आफ्नो सौताको अगाडि रोयो, सौताले झन् आँखा आँसु पुस्नुपर्ने, तिमी त मेरै दिदी भनेर होइन, मेरो सौता दिदी भनेर आँसु पुस्नुपर्ने, पुसेन, झन् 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 रुवाउँथ्यो, झन् रुवाउँथ्यो। हन्नाले सोचेको थियो म रोएँ भने मेरो सौताको होइन, मेरो उसको मन पलाउँछ कि, अलिक दया जाग्छ कि, तर झन् इख्याउँथिन् भनिकन बाइबलले भन्छ। त्यसैले हाम्रो जीवनमा ईश्वरीय सम्बन्धमा भएको मानिसहरू त्यस्तो हुन्छन् जसलाई हामीले हाम्रो मनका कुराहरू, मनका पीडाहरू, हृदयका वेदनाहरू, हृदयका चोटका कुराहरू हामी त्यो व्यक्तिसँग पोख्न सक्छौँ। हालेलुया। त्यसैले बेनीले पनि यो कुरा भनेको छ नि होइन, उसले उसको मनको कुरा पास्टरहरूलाई भनेछ। पास्टरले झन् प्रार्थना गरिदिनु पर्ने, सुरक्षा गरिदिनु पर्ने, हामी तपाईँसँगै छौँ भन्नुपर्ने, सब भन्न थालेछ, फैल गर्न थालेछ अरूलाई पनि। त्यो मान्छेहरू ईश्वरीय सम्बन्धमा भएको मान्छेहरू होइन। त्यसैले ईश्वरीय सम्बन्धमा भएका मानिसहरूलाई जब तपाईँ र मैले मनका कुराहरू भन्छौँ, हृदयको कुराहरू भन्छौँ, वेदनाभित्र भएका कुराहरू भन्छौँ, कतिवटा कुराहरू यस्तो हुन्छ श्रीमतीलाई भन्न नसकेका कुराहरू पनि भन्छौँ नि, त्यो व्यक्तिले भन्दै हिँड्दैन गाउँ गाउँ, ल ल हुन्छ भन्दैन, उता गएर सुन न यस्तो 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 है, त्यो व्यक्ति त यस्तो, उता गएर सुन न यस्तो यस्तो। ईश्वरीय सम्बन्धमा भएका मानिसहरू त्यस्तो हुँदैन।
त्यसैले केही व्यक्तिहरू हामीले याद गर्न जरुरी छ, केही व्यक्तिहरू हाम्रो नजिक हुन सक्छन् तर उनीहरू ईश्वरीय सम्बन्धमा भएका मानिसहरू नहुन सक्छन्। हामीले यो कुरालाई याद गर्न जरुरी छ, हामीले यो कुरालाई विचार गर्न जरुरी छ। कतिवटा व्यक्तिहरू हाम्रो एकदमै नजिक हुन सक्छन्, नजिकमा, तर त्यो मानिसहरू हाम्रो लागि ईश्वरीय मानिस नहुन सक्छन्। त्यसैले तपाईँको मनको कुरा कसलाई पोख्दै हुनुहुन्छ, तपाईँको मनको कुराहरू कसलाई भन्दै हुनुहुन्छ, ईश्वरीय सम्बन्धमा भएका मानिसहरूलाई जब तपाईँले भन्नुहुन्छ नि, उनीहरूले तपाईँको लागि प्रार्थना गर्छन्, उनीहरू तपाईँसँगै रुन्छन्। तपाईँको र मेरो लागि रुने मान्छे चाहिन्छ के? तपाईँ र मेरो लागि चिन्ता गर्ने मान्छे चाहिन्छ, तपाईँ र मेरो लागि फिक्री गर्ने मान्छे चाहिन्छ। त्यो चाहिँ अरूले गर्दैनन् नि, त्यो चाहिँ ईश्वरीय सम्बन्धमा भएका मानिसहरूले गर्छन्। हालेलुया। ईश्वरीय सम्बन्धमा। त्यसैले ईश्वरीय मानिसहरू नि त्यस्तो हुन्छन्, हाम्रो जीवनको खराब क्षणहरूमा पनि उनीहरू चाहिँ हामीसँग उभिकन हामीलाई प्रेममा हिँड्नको लागि उनीहरूले सहायता गर्छन्, हामीलाई प्रेम दिन्छन्, उनीहरूले प्रेम दिन्छन्। दाउदको जीवनमा हेर्ने भने नि हामी पढौँ न 1 शमूएलको पुस्तक 22 अध्यायलाई, कस्तो मजाको कुरा छ यहाँनिर। ईश्वरीय सम्बन्ध किन चाहिन्छ यो हामीले बुझ्यौँ भने नि, आज मैले जुन म्यासेज तपाईँलाई बोलिराखेको छु, अलिकति यो म्यासेज चाहिँ अलिकति गहिरो कुरा हो। यो चाहिँ हामी कतिजनाले यो कुरालाई भन्दै गर्दै गर्दाखेरि मजाले बुझिराखेको छौँ। 1 शमूएलको पुस्तक 22 अध्याय यहाँनिर हेरौँ न अब है त। एकबाट दाउद गातबाट भागेर अदुलामको ओढारमा गए। जब तिनका दाजुहरू र तिनका सबै परिवारहरूले यो कुरा सुने तब तिनीहरू तिनी कहाँ आए। कष्टमा परेका, ऋणमा परेका, असन्तुष्ट भएका मानिसहरू प्राय 400 जना तिनीहरू जम्मा भएर तिनीहरू र तिनी तिनीहरूका अगुवा भए। हालेलुया। हामी यहाँनिर हेरौँ न, दाउद अदुलामको ओढारमा गइराखेको छ अनि बाइबलले भन्छ 400 जना दाउद कहाँ आउँछ र दाउदलाई भन्छ तपाईँ हाम्रो अगुवा हुनुहुन्छ, हामी तपाईँलाई सहायता गर्छौँ, हामी तपाईँसँगै उभिन्छौँ भनिकन नि उनीहरू अदुलामको ओढारमा दाउद कहाँ आएको छ। त्यतिखेर दाउद राजा भएर सिंहासनमा बसिसकेको थिएन नि। त्यतिखेर दाउदमा केही पनि कुरा थिएन, भागेको भागै भागेको भागै गरिराखेको थियो, साउलबाट ज्यान बचाउन भागेको भागै। दाउदमा मानिसलाई आकर्षण गर्ने केही पनि कुरा त्यहाँ थिएन, दाउदसँग केही पनि कुरा थिएन। किन भन्दै गर्दै गर्दा दाउद सिंहासनमा थिएन, दाउद त ओढारमा थियो, मरुभूमिमा थियो। तर पनि यो 400 मान्छेहरू आयो, 400 मानिसहरू आएर दाउदलाई भन्यो हामी तपाईँसँगै उभिन्छौँ, हाम्रो अगुवा चाहिँ तपाईँ, हामी तपाईँसँगै उभिन्छौँ, हामी तपाईँसँगै उभिन्छौँ, हामी तपाईँसँगै उभिन्छौँ। हालेलुया। त्यसैले यो मानिसहरू दाउदको जीवनमा दिएका ईश्वरीय मानिसहरू थिए, जो चाहिँ एकदमै असन्तुष्ट थियो है, ऋणमा परेको थियो। तर पनि यो व्यक्तिहरूले दाउदको जीवनमा आकर्षण गर्ने केही कुरा थिएन। दाउद त भाग्दै थियो ज्यान बचाउनको लागि, अदुल्लामको ओढारमा थियो। तर पनि यो 400 जना व्यक्तिहरू आएर भन्छ हामी तपाईँसँगै उभिन्छौँ, तपाईँ हाम्रो अगुवा, तपाईँ हाम्रो अगुवा। ईश्वरीय सम्बन्धमा भएका मानिसहरूले जीवनको जस्तो सुकै परिस्थितिमा पनि हामीसँग उभिन्छन् र उनीहरूले परमेश्वरको योजनालाई देख्छन्, परमेश्वरको योजनालाई देख्छन्। दाउदसँग त्यतिखेर आकर्षण गर्ने केही पनि कुरा थिएन, तर 400 जनाले दाउदलाई सहायता गर्नको लागि दाउदसँगै उभियो त्यो ओढारमा आएर। ईश्वरीय सम्बन्धमा भएका मानिसहरू हाम्रो जीवनमा नि उनीहरूलाई आकर्षण गर्ने केही कुरा नहुँदै गर्दै गर्दाखेरि पनि हाम्रो जीवनको जस्तो सुकै परिस्थितिमा पनि उनीहरू हामीसँग उभिन्छन्, उनीहरू हामीसँग उभिन्छन्। हालेलुया। धेरै मान्छेहरू हुन्छन् छोडेर जान्छन् जीवनको परिस्थिति हुँदै गर्दै गर्दाखेरि। धेरैचोटि मलाई के फाइदा हुन्छ यो मान्छेसँग मिल्दै गर्दै गर्दा, यो व्यक्तिसँग सेवकाईमा हिँड्दै गर्दै गर्दाखेरि के फाइदा हुन्छ, धेरैचोटि धेरै मान्छेले त्यसो सोचिराखेको हुन्छ। तर यो मान्छेहरू दाउदको जीवनमा केही थिएन, दाउद त प्रोसेसमा बढिराखेको थियो, प्रोसेसमा, राजा हुने प्रोसेसमा। तर पनि यो 400 जना मान्छे दाउदसँगै उभियो, दाउदसँगै खडा भयो। हामी तपाईलाई साथ दिन्छौँ, तपाईसँग अहिले केही छैन हामीलाई आकर्षण गर्ने कुरा, तपाईँ अहिले राजा भइसक्नु भएको छैन, तर पनि हामी तपाईसँगै उभिन्छौँ, हामी तपाईसँगै खडा हुन्छौँ, हाम्रो अगुवा चाहिँ तपाईँ हो। उनीहरूले पछ्यायो। थाहा छ, यही ऋणमा परेको मान्छेहरू, यही असन्तुष्ट मान्छेहरू नि पछाडि भयङ्कर लडाकु भएको छ। कतिजना यस्तो सेना भयो नि जसले लट्ठी समात्दै गर्दै गर्दा हातमा टाँसेको जस्तै हुन्थ्यो, तरवार समात्दै गर्दै गर्दाखेरि हातमा टाँसेको जस्तै हुन्थ्यो। उनीहरूलाई थाहा थियो नेक्स्ट परमेश्वरको योजना चाहिँ दाउदको जीवनमा छ। अहिले दाउदको जीवनमा केही छैन हामीलाई आकर्षण गर्ने कुरा, तर भविष्यमा परमेश्वरले दाउदलाई यहाँ लाँदैछ, उनीहरूलाई थाहा थियो। अनि उनीहरूले दाउदको जीवनमा राखेको परमेश्वरको योजना पुरा गर्नको लागि उनीहरू अदुलामको ओढारमा आयो। त्यसैले हाम्रो जीवनको कतिवटा ओढारबाट भएर, मरुभूमिबाट भएर जाँदै गर्दै गर्दाखेरि पनि ईश्वरीय सम्बन्धमा भएका मानिसहरू हामी सँगै उभिन्छन्, हामी सँगै खडा हुन्छन्। आमेन, हालेलुया। त्यसैले हामीले यो कुरालाई जान्न जरुरी छ, यो कुरालाई बुझ्न जरुरी छ। त्यसैले आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, हामी यहाँ जति पनि छौँ, के हामी अन्त्यसम्मै त्यो सम्बन्धलाई निभाउनको लागि तयार छौँ? के हाम्रो यो सम्बन्ध नि अन्त्यसम्मै जान्छ? जीवनमा हुरी आउँछ, कष्टहरू आउँछ, कतिचोटि तपाईँको जीवनमा परिस्थिति आउँछ, कतिचोटि मेरो जीवनमा परिस्थिति आउँछ, कतिचोटि परमेश्वरले, उदाहरणको लागि कतिचोटि परमेश्वरले मलाई एउटा यस्तो परिस्थितिबाट भएर लिएर जानु होला, नाङ्गो जहाँनिर केही छैन, काम भइराखेको छैन, लडिराखेको छ, के त्यतिखेर तपाईँहरू मसँग उभिन सक्नुहुन्छ? तपाईँ त्यो परिस्थितिबाट भएर गइराखेको छ, लडिराखेको छ, के म तपाईँसँग उभिन सक्छु? के तपाईँ मसँग खडा हुन सक्नुहुन्छ? के म तपाईँसँग खडा हुन सक्छु? यदि हामी साँच्ची नै सक्छौँ भने यो चाहिँ ईश्वरीय सम्बन्ध हो। हालेलुया। हुरी नै आए अँध्यारो छाए, हुरी नै आए अँध्यारो छाए, तिम्रो माया बोकी म नाच्दै हिँड्ने छु। जीवनमा धेरैचोटि हुरी आउन सक्छ, मेरो जीवनमा हुरी आउन सक्छ, तपाईँको जीवनमा हुरी आउन सक्छ। मान्छेले मलाई विरोध गर्दै गर्दै गर्दाखेरि, सबै मानिसहरू विरोध हुँदै गर्दै गर्दै गर्दाखेरि के तपाईँहरू मसँग उभिन सक्नुहुन्छ? के तपाईँहरूको जीवनमा समस्या आउँदै गर्दै गर्दा, परिस्थिति आउँदै गर्दै गर्दाखेरि के म तपाईँसँग उभिन सक्छु? के हाम्रो अहिले जुन सम्बन्ध छ, के यो सम्बन्ध पछिसम्म रहिरहेको छ? यदि साँच्ची नै रहिरहेको छ भने यो चाहिँ ईश्वरीय सम्बन्ध हो। Hallelujah, hallelujah, hallelujah. Thank you Jesus. त्यसैले हामी ईश्वरीय सम्बन्धमा हिँड्दै गर्दै गर्दाखेरि, काम गर्दै गर्दै गर्दाखेरि नि हाम्रो जीवनमा धेरै फलहरू फल्न थाल्छ। जब हामी ईश्वरीय सम्बन्धमा भएर काम गर्छौँ, हिँड्छौँ नि, त्यहाँनिर धेरै फलहरू फल्न थाल्छ। मैले योभन्दा अगाडि मौरीको उदाहरण दिएको थिएँ। एउटा मौरी भिडबाट निस्किन्छ, एक्लै हुन्छ। मैले साह्रै मह जम्मा गरेको छु, उदाहरण मैले तपाईँलाई भनेको थिएँ पहिला। मैले धेरै मह जम्मा गरेको छु, अब म भिडसँग बस्दिनँ, म एक्लै जान्छु अनि मह जम्मा गर्छु। त्यो मौरी त्यो भिडबाट निस्कियो। त्यो मौरीमा जहिले पनि हेर्नुहोस् रानी हुन्छ, रानी छैन भने त्यहाँनिर मौरी बस्दैन, त्यहाँनिर अगुवा हुन्छ। त्यो मौरीले के गर्छ, मैले यति धेरै मह जम्मा गरेको छु, मेरो कसैले पनि वास्ता गरेको छैन, अब म छुट्टै जान्छु, मह जम्मा गर्छु। मह जम्मा गर्थ्यो, अरिगलहरू आएर खान्थ्यो। मह जम्मा गर्छ, उसले अलिकति बनाउँछ, अरिगल आएर खान्छ। मह जम्मा गर्छ, अरिगल आएर खान्छ।
अन्तिममा त्यो मौरीले विचार गर्छ, म एक्लै भएर केही गर्न सक्दिनँ रहेछु, अब म फेरि मेरो समूहमा फर्किन्छु भनिकन त्यो मौरी उसको समूहमा फर्किन्छ। त्यसैले हामी एक्लै भएर केही गर्न सक्दैनौँ। जब हामी ईश्वरीय सम्बन्धमा भएर सेवकाई गर्छौँ, काम गर्छौँ, त्यहाँनिर धेरै फलहरू फल्न थाल्छ, त्यहाँनिर नतिजाहरू आउन थाल्छ। आमेन। धेरैचोटि हामीलाई धेरै सेवकहरू मनपर्छ नि त, होइन? धेरै सेवकहरू, दामी दामी बोल्ने सेवकहरू, दामी दामी उस गर्ने सेवकहरू हामीलाई उस गर्छ, तर त्यो सेवकहरू हाम्रो लागि परमेश्वरले दिनुभएको नहुन सक्छ। हालेलुया। ईश्वरीय सम्बन्धमा नभएको हुन सक्छ। त्यसैले हाम्रो जीवनमा परमेश्वरले धेरै पटक उहाँले अभिषेक बगाउनुहुन्छ, इम्पार्टेसन गर्नुहुन्छ, उहाँले जे पनि गर्नुहुन्छ नि उहाँले ईश्वरीय सम्बन्धमा भएर गर्नुहुन्छ। ईश्वरीय सम्बन्धमा भएर परमेश्वरले यस पृथ्वीमा जे पनि गर्नुहुन्छ ईश्वरीय सम्बन्धमा भएर गर्नुहुन्छ। तपाईँले हेर्नुहोस् न, एलिया र एलिसाको ईश्वरीय सम्बन्ध थियो। हालेलुया। परमेश्वरले एलिसालाई एलियाको ठाउँमा अभिषेक गर्नुभयो अनि एलिसाले नि एलियाको तुलनामा दोब्बर काम गर्यो, दोब्बर काम गर्यो, दोब्बर अभिषेक पायो नि। यो चाहिँ ईश्वरीय सम्बन्धभित्र थियो। एलिसा, म 1000 दिन म फास्टिङ बस्छु, म भयङ्कर घुँडा टेकेर प्रार्थना गर्छु, एलिया चाहिँदैन मलाई, औ म त भयङ्कर फास्टिङ बस्छु, बाइबल अध्ययन गर्छु, म भयङ्कर हुन्छु भनेको भए पनि त्यो व्यक्तिको जीवनमा चिन्ह चमत्कार आश्चर्यकर्म हुन्थेन। त्यसैले एलिसाले यस कारणले दोब्बर अभिषेक पायो, दोब्बर काम गर्यो, कारण एलिया र एलिसाको ईश्वरीय सम्बन्ध थियो। परमेश्वरले एलिया भित्र भएको अभिषेक एलिसामा सारिदिनु भयो, त्यो चाहिँ ईश्वरीय सम्बन्ध थियो। अभिषेक नि बग्नलाई नि ईश्वरीय सम्बन्ध चाहिन्छ। र हेर्नुहोस् न, संसारमा धेरै व्यक्तिले हात राख्छ, खोइ अभिषेक बगेको बेनिनले खोइ त लाखौँ माथि हात राख्छ, खोइ सबै बेनिन जस्तो भएको, बेनिनले जस्तो सेवकाई गरेको। सुन्नुहोस् है, रेहाट बोन्केले भयङ्कर इभेन्जलिस्ट हो नि त, हजारौँ माथि हात राख्यो, सबै रेहाट बोन्के जस्तै प्रचारक हुनुपर्ने नि। तर परमेश्वरले जति पनि अभिषेक बगाउनुहुन्छ ईश्वरीय सम्बन्धमा भएर। धेरैचोटि यो कुरा नबुझ्दै गर्दै गर्दै गर्दाखेरि नि परमेश्वरले काम गर्ने तरिका भनेको ईश्वरीय सम्बन्ध हो। ईश्वरीय सम्बन्ध बेगर उहाँले कामै गर्नुहुन्न। त्यसैले परमेश्वरले हाम्रो जीवनमा आत्मिक अभिभावकहरू राखिदिनु भएको हुन्छ। धेरैचोटि परमेश्वरले हाम्रो जीवनमा आत्मिक मेन्टरहरू राखिदिनु भएको हुन्छ, जो हेर्दै गर्दा केही जस्तो लाग्दैन, तर परमेश्वरले अभिषेक त्यही व्यक्तिबाट बगाउनुहुन्छ। परमेश्वरले अभिषेक त्यही व्यक्तिबाट बगाउनुहुन्छ। त्यसैले परमेश्वरले जहिले पनि ईश्वरीय सम्बन्धमा भएर उहाँले काम गर्नुहुन्छ। हालेलुया। हाम्रो जीवनमा अभिषेक आउनको लागि, इम्पार्टेसन हुनको लागि, अभिषेक सर्नको लागि पनि हामी ईश्वरीय सम्बन्धमा हुन जरुरी रहेछ। त्यसैले पावल र तिमोथीको ईश्वरीय सम्बन्ध थियो। पावललाई जुन सेवकाई परमेश्वरले दिनुभएको थियो नि, सुसमाचारको काम, मिसनको काम नि, त्यो सेवकाईलाई नि तिमोथीले अगाडि बढाएको छ। थाहा छ तिमोथी एपोस्टल हो। पावलभित्र जुन अभिषेक थियो नि, पावलभित्र जुन सेवकाई परमेश्वरले दिनुभएको थियो नि, त्यो सेवकाईलाई, त्यो मिसनलाई नि तिमोथीले अगाडि बढाएको छ। हालेलुया। त्यसैले पावल र तिमोथीको ईश्वरीय सम्बन्ध, ईश्वरीय डिभाइन कनेक्सन थियो। त्यसैले अभिषेक बग्नको लागि ईश्वरीय सम्बन्ध चाहिन्छ। हामीले हेर्ने भने मोसा र यहोशूको नि त्यो ईश्वरीय सम्बन्ध थियो। जब मोसाले हात यहोशूमाथि राखे नि, मोसाभित्र भएको अभिषेक, मोसाभित्र भएको आत्मा नि यहोशूमा सरेर आयो। जब 70 जनालाई परमेश्वरले बोलाउनु भयो, डिभाइन कनेक्सन थियो, त्यहाँ ईश्वरीय सम्बन्ध थियो। परमेश्वरले भन्नुभयो त भित्र भएको आत्मा निकालेर 70 जनामा हालिदिन्छु। ईश्वरीय सम्बन्ध थियो। अनि परमेश्वरले मोसाभित्र भएको आत्मा निकालेर 70 जनामा हालिदिनु भयो। त्यसैले हामीले यो कुरालाई बुझ्न जरुरी छ। अर्को कुरा, ईश्वरीय सम्बन्धमा कतिचोटि आक्रमणहरू आउँछ है, ईश्वरीय सम्बन्धमा कतिचोटि हमलाहरू आउँछ। विचार नमिल्दा, एकले अर्काको स्वभावलाई नबुझ्दै गर्दै गर्दै गर्दाखेरि, एकले अर्कालाई नबुझ्दै गर्दै गर्दै गर्दाखेरि नि धेरैचोटि त्यो सम्बन्धमा आक्रमण आइराखेको हुन्छ। त्यसैले हाम्रो जीवनमा पनि कतिचोटि आक्रमण आउन सक्छ, आक्रमण आउन सक्छ। तर हामीले यो कुरा भन्नुपर्छ, परमेश्वरले जोड्नु भएको हो, परमेश्वरले जोड्नु भएको जस्तो सुकै परिस्थितिमा पनि म जोडी नै राख्छु, जस्तो सुकै परिस्थितिमा पनि म टिमसँगै हिँडिराख्छु। न त धेरैचोटि हामी भुइँ फुट्टा भई पठाउँछौँ, होइन? जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरले मलाई जोड्नु भएको, परमेश्वरले मलाई यो टिमसँग राख्नु भएको, म जोडी नै राख्नुपर्छ भनिकन हामी अब त्यो कुरामा हामी जोडी नै राख्न जरुरी छ। आमेन। त्यसैले सुन्नुहोस् है त, धेरैचोटि नि सम्बन्धमा हिँड्दै गर्दै गर्दा एकले अर्कालाई उदाइराखेको हुन्छ, एकले अर्कालाई उदाउँदै गर्दै गर्दा गाह्रो हुन्छ नि त। धेरैचोटि एकले अर्कालाई उदाउन थाल्छ। सेवकाईमा हिँड्दै गर्दै गर्दै गर्दाखेरि हामीले एकले अर्कालाई उदाउन थाल्छौँ, धार लगाउन थाल्छौँ, सट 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 सट, होइन, धार लगाउन थाल्छौँ। ईश्वरीय सम्बन्धमा हिँड्दै गर्दै गर्दै गर्दा एक अर्कासँग हिँड्दै गर्दै गर्दाखेरि धेरैचोटि एकले अर्कालाई उदाउने काम गरिराखेको हुन्छ। अनि धेरैचोटि हामीलाई उदाउँदै गर्दै गर्दै एकले अर्कालाई उदाउँदै गर्दै गर्दा एकले अर्कालाई धार लगाउँदै गर्दै गर्दा आनन्द आउँदैन, त्यहाँ मजा आउँदैन। अनि धेरैचोटि त्यो कारणले गर्दै गर्दै गर्दाखेरि पनि धेरैचोटि त्यो सम्बन्ध बिग्रिन थाल्छ। त्यसैले ईश्वरीय सम्बन्धमा हिँड्दै गर्दै गर्दाखेरि हामीले एकले अर्कालाई उदाइराखेको हुन्छ। त्यसैले हितोपदेश 27:17 पदले भन्छ, फलामले फलामलाई उदाए झैँ एउटा मानिसले अर्को मानिसलाई उदाउँछ। सुन्नुहोस्, फलामलाई फलामले उदाउँछ, त्यसरी एक मानिसलाई अर्को मानिसले उदाउँछ। धेरैचोटि एकले अर्कालाई उदाउँदै गर्दै गर्दा धार लगाउँदै गर्दै गर्दा आनन्द आउँदैन। तर अर्को कुरा, एकले अर्कालाई उदाउँदै गर्दै गर्दा हामी धारिलो भइराखेको हुन्छौँ, हामी काम लाग्ने हतियार बनिराखेको हुन्छौँ। धेरैचोटि हामीले त्यो बुझ्दैनौँ, तर हामीलाई के लाग्छ, ओहो मलाई त यस्तो पो भयो त, मलाई त यस्तो पो भयो त, यस्तो पो गरे त। धार लगाउँदै गर्दै गर्दाखेरि नि, धार आउँदै गर्दै गर्दा दुख्छ नि त, उदाउँदै गर्दै गर्दाखेरि। त्यसैले हितोपदेश 27:17 पदले भन्छ, फलामले फलामलाई उदाए झैँ एउटा मानिसले अर्कोलाई उदाउँछ। त्यसैले धेरैचोटि वचन बोल्दै गर्दै गर्दा नि तपाईँको धार लगाइराखेको हुन्छ। पहिला छ नि कति व्यक्तिले वचन बोल्दै गर्दा वचनलाई हान्छमा आउँदैन, उदाएको हो कि त्यो? हालेलुया, उदाएको। धार लगाउँदै गर्दै गर्दा आनन्द आउँदैन नि त। कतिचोटि वचन पवित्र आत्माले दिँदै गर्दै गर्दै गर्दाखेरि कतिवटा कुरा राम्रो हुँदैन, उदाएको हो नि त त्यो, धार लगाएको। अनि जति धार लगाउँछ नि त्यति धारिलो हुन्छ, काम लाग्ने, काम लाग्ने, काम लाग्ने। हालेलुया। त्यसैले हामीले एक अर्कालाई उदाउँछौँ। सुन्नुहोस् है, हामी यहाँनिर सेवकाईमा हिँड्दै गर्दै गर्दा एकले अर्कालाई धार लगाउँछौँ, सर्याक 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 सर्याक। त्यतिखेर आनन्द हुँदैन, त्यतिखेर गाह्रो हुन्छ। तर पनि हामीले भन्नुपर्छ, परमेश्वर धन्यवाद, मलाई खाक्सी लगाउँदै हुनुहुन्छ, उदाउँदै हुनुहुन्छ, मेरो धार मलाई टल्काउँदै हुनुहुन्छ। हालेलुया।
हालेलुया।
अनि अर्को कुरा, धेरैचोटि नि सम्बन्धमा आक्रमण आउँछ। हामी पावल र मर्कुसको जीवनमा हामी हेर्ने भने नि, अब यो वचन नखोलौँ, धेरै लामो हुन्छ। प्रेरितको पुस्तक 15 अध्यायको 37 र 38 हामी देख्न सक्छौँ, पावल र बर्नाबासमा मतभेद भयो। पावल र बर्नाबासको ईश्वरीय सम्बन्ध थियो, पावल र मर्कुसको पनि ईश्वरीय सम्बन्धै थियो। तर कुरा नबुझ्दै गर्दै गर्दै गर्दाखेरि सम्बन्धमा आक्रमण आयो, सम्बन्धमा हमला आयो, अनि उनीहरू छुट्टिए। मर्कुस काँचो न काँचो, पावल फेरि हुन्छ नि परमेश्वरको योजनामा मात्र केन्द्रित हुने मान्छे, उसले दायाँ बायाँ हेर्थेन, परमेश्वरको योजना, परमेश्वरको उद्देश्य, परमेश्वरको योजना, परमेश्वरको उद्देश्य, परमेश्वरको योजना, परमेश्वरको उद्देश्य भन्ने मर्कुस काँचो न काँचो। सेवकाईमा जानुपर्ने डरायो, किन भन्दै गर्दै सेवकाईमा जाँदै गर्दै ढुङ्गा आउँथ्यो, ढुङ्गा हानेर मार्यो भनेर फाल्थ्यो, धेरै समस्या आउँथ्यो। मर्कुस काँचो मान्छे डरायो, हट सेवकाईमा गयो भने यस्तो हुँदो रहेछ, ढुङ्गा पनि आउँदो रहेछ, यस्तो हुँदो रहेछ। मर्कुस गएन, छोडिदियो, पावललाई छोडेर आयो डराएर। अनि पावललाई सहारो भयो, अब चाहिँ म यो मान्छेलाई सेवकाईमा लिएर हिँड्दिनँ। अनि पावल र बर्नाबासको मतभेद भयो त्यहाँनिर। पावलले सिलासलाई लिएर गयो, बर्नाबासले मर्कुसलाई। तर मर्कुस र पावलको सम्बन्ध नि वास्तवमा ईश्वरीय सम्बन्ध थियो। मर्कुस काँचो भएको कारणले गर्दै गर्दाखेरि नि पावल चाहिँ त्यस्तो मान्छे हो, पावल चाहिँ त्यस्तो मान्छे जसले परमेश्वरको उद्देश्य, परमेश्वरको उद्देश्य, परमेश्वरको उद्देश्य खोज्ने मान्छे पावल।
र मर्कुस काँचो मान्छे। अनि बर्नबासले मर्कुसलाई यस्तो बनाए नि, बर्नबास चाहिँ बनाउने मान्छे हो नि त्यो मान्छे। पावल चाहिँ यसो हेर्थ्यो, यो मान्छे पुग्नुपर्ने यहाँ हो। पावलले सम्झौता गर्थेन त्यो मान्छे। त्यसैले त्यो मान्छेको जीवनमा ठुलो कामहरू भयो। अहिले एउटा गीत आएको छ नि त, के अरे बासु, वान गन वान सट के भन्छ नि होइन? अहिले एपोस्टलीको त्यही हुन्छ, एकचोटि मात्रै हो। परमेश्वरले नोआलाई जहाज बनाउन दिएको एकचोटि मात्रै हो, दोबारा मौका थिएन। एकचोटि एकचोटि। पावल पनि त्यस्तै मान्छे हो, एकचोटि एकचोटि एकचोटि। बर्नबासले फेरि बनायो, यस्तरी बनाए नि। पछाडि त्यही मर्कुस पावलको लागि काम लाग्ने मान्छे भयो। पावलको लागि हामी 2 तिमोथी 4:11 खोलौँ न, पाउनु भयो भने पढिदिइहाल्नु।
4:11मा यसरी लेखेको छ, म पढिदिन्छु।
हजुर
2 तिमोथी 4:11मा लुका मात्र मसँग छन्, मर्कुसलाई खोजेर तिमी साथै ल्याऊ,
हजुर, मर्कुसलाई खोजेर तिमी साथै ल्याऊ,
किनकि तिनी मेरा सेवा गर्नमा खुबै उपयोगी छन्।
तिनी मेरो सेवा गर्न खुबै उपयोगी। पहिला सम्बन्ध गयो, मर्कुस काँचो न काँचो, पावल अलिकति परमेश्वरको योजना, परमेश्वरको इच्छा, त्यो मान्छे एकदमै सिधा मान्छे थियो। अनि पछाडि बर्नबासले मर्कुसलाई बनायो। पछि पावलको लागि काम लाग्ने भयो झ्यालखानमा नि। झ्यालखानमा हुँदै गर्दै गर्दा पावललाई धेरैले छोड्यो। त्यही हो नि त, सेवकाई हुँदै गर्दै गर्दा, महिमा देख्दै गर्दा सेवकाईमा सबैले वाह वाह भन्छ नि त, औ म तपाईँसँगै छु, मिलेर जाऊँ न। जब पावल झ्यालखानमा पऱ्यो नि, कतिवटा मण्डल इतिहासले भन्दो रहेछ, धेरैले पावललाई छोडेर गयो, धेरैले पावललाई छोडेको छ। इभन पावलले स्थापना गरेको मण्डलले नै पावललाई नि ढोका बन्द गरेको छ। झ्यालखानको त्यो छ नि, त्यो अवस्थामा नि पावललाई मर्कुसले सहायता गर्यो। अनि पावल र मर्कुसको सम्बन्ध ईश्वरीय थियो, तर बिचमा के भयो, सम्बन्धमा आक्रमण आयो। त्यसैले हाम्रो जीवनमा पनि धेरैचोटि सम्बन्धमा आक्रमणहरू आइराखेको हुन्छ, सम्बन्धमा आक्रमण आउँछ। तर पनि हामीले बुझ्न जरुरी छ, यो सम्बन्ध चाहिँ ईश्वरीय सम्बन्ध हो। यो सम्बन्धमा म बनि नै राख्नुपर्छ, यो सम्बन्धमा म बनि नै राख्नुपर्छ, यो सम्बन्धमा म बनि नै राख्नुपर्छ। आमेन, हालेलुया। त्यसैले आज मैले तपाईँलाई जुन कुरा भने नि, यो कुरा एकदमै महत्त्वपूर्ण कुरा हो, एकदम महत्त्वपूर्ण कुरा हो। तपाईँले कतिजनाले यो कुरा बुझ्नु भएको छैन होला, तर तपाईँले पछाडि बुझ्नुहुन्छ यो कुरा। ईश्वरीय सम्बन्ध हाम्रो जीवनमा अति नै आवश्यक छ, अति नै आवश्यक, अति नै आवश्यक। हालेलुया। त्यसैले मैले भने, ईश्वरीय सम्बन्ध नि शरीरको सम्बन्धभन्दा परको कुरा हो, गहिरो कुरा हो। त्यसैले त जोनाथनले दाउदलाई सहायता गर्यो। त्यसैले ईश्वरीय सम्बन्धमा हामी बनिन जरुरी छ। आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, परमेश्वरले हामीलाई जोड्नु भएको कि मेरो जीवनको खराब अवस्थामा पनि, मेरो जीवनको खराब अवस्थामा पनि के तपाईँ मसँग उभिन सक्नुहुन्छ? के तपाईँको जीवनको खराब अवस्थामा पनि म तपाईँसँग उभिन सक्छु? हामी ईश्वरीय सम्बन्धमा छौँ भने सेवकाईमा हिँड्दै गर्दै गर्दाखेरि विरोधहरू आउँछ, धेरैचोटि विरोध चर्किँदै जान्छ। सबैले कहाँ वाह वाह भन्छ त नि, राम्रो त भन्दैनन् सबैले, सबै छुरा हान्ने मात्रै हुन्छन्, कसरी लडाउने कसरी ढाल्ने मात्र हुन्छन्। त्यो विरोध हाम्रो जीवनमा चर्किँदै गर्दै गर्दाखेरि पनि के हामी सँगै उभिन सक्छौँ? के म तपाईँसँगै उभिन सक्छु? के म मेरो जीवनमा सेवकाईमा हिँड्दै गर्दै गर्दा म लडेँ, किन हामी सिद्ध छैनौँ नि त कोही पनि, कतिचोटि म लड्छु। के म लड्दै गर्दै गर्दाखेरि नि तपाईँले मलाई उठाउन सक्नुहुन्छ? उठाउनुहुन्छ? के तपाईँ लड्दै गर्दै गर्दाखेरि म तपाईँलाई उठाउन सक्छु? लडिराख भनेर हामी भन्छौँ कि हामी उठाउँछौँ। सेवकामा हिँड्दै गर्दै गर्दा बाइबलले भन्छ म खडा छु भनेर कसैले नभनोस् भनेर बाइबलले भन्छ। सेवकामा हिँड्दै गर्दै गर्दा कतिचोटि लडिन्छ, तर बाइबलले भन्छ धर्मीजन 7 चोटि लड्यो भने म त्यसलाई उठाउँछु भनिकन। कतिचोटि लडिन्छ सेवकामा हिँड्दै गर्दै गर्दाखेरि कमजोर भइन्छ, थाकिन्छ। त्यतिखेर के हामी एकले अर्कालाई उठाउनको लागि तयार छौँ? यदि छौँ भने यो ईश्वरीय सम्बन्ध हो। यदि हामी छैनौँ भने यो हामी ईश्वरीय सम्बन्धभित्र छैनौँ। आउनुहोस् हामी प्रार्थना गरौँ यतिखेर।